This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders.
Furniture Hub, making your home beautiful.
नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपाली राजनीतिले 70 वर्षे लामो यात्रा व्यवस्था परिवर्तनमै खर्च गर्यो। कैयौं पटकका आन्दोलन मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको पनि 9 वर्ष पुरा भयो। तर यो अवधिमा नेपाली नेता सत्ताको वरिपरि घुम्दा जनतामा विद्रोह जन्मेको प्रष्ट देखिन्छ। प्रत्येक निर्वाचन मार्फत विकल्प खोजेका मतदाताले चाहेको जस्तो मुलुक किन अझै बन्न सकेको छैन? संविधान आएको 9 वर्षपछिको समयमा 8वटा प्रधानमन्त्री फेरिए, तर एमाले अध्यक्ष केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्वमा सरकार घुमिरहेको छ। तर कुनै पनि नेतृत्वले किन मुलुकभित्र आशा जगाउन सकेका छैनन्? नेपाली राजनीति अपेक्षित परिणाम निकाल्नबाट किन चुकिरहेको छ? आफैले बनाएको संविधान संशोधनमा कङ्ग्रेस एमाले किन लागि परेका छन्? माओवादी सहितका साना कम्युनिस्ट दलहरू एक भए देश र जनतालाई के फरक पर्छ? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु पूर्व प्रधानमन्त्री तथा नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई। पूर्व प्रधानमन्त्रीज्यू, आरम्भमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
म संवादलाई कहाँबाट सुरुवात गर्न चाहेँ भने पछिल्लो समय तपाईँ र प्रचण्डसँग जोडिएको विषय तातो छ, त्यहीँबाट सुरु गरेँ। तपाईँ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच यो पछिल्लो एक हप्तामा 3 पटक भेट भयो र त्यो भेटको उद्देश्य पार्टी एकता हो भन्ने चर्चा सुनिन्छ। पार्टी एकता हुन लागेको हो?
भेटको प्रसङ्ग दुई पार्टी बीचको सम्बन्ध नै हो। दुई पार्टी बीचको सम्बन्धलाई कसरी अघि बढाएर लिएर जाने, हाम्रा सामु कस्ता चुनौतीहरू छन्, राष्ट्रका सामु के चुनौती छन् र पार्टीहरूका सामु के कस्ता चुनौतीहरू छन्, त्यसबारेमा हाम्रो धारणालाई एउटा एकीकृत गर्ने सिलसिलामा साझा धारणा बनाउने सन्दर्भमा भेटघाट भएको हो। यो हुने कुरा स्वाभाविक हो। जो मिलेर सहकार्य गर्न सक्दछन् उनीहरू छिटो छिटो भेट्छन्, जसको बिचमा सहकार्य हुन सक्दैन भेटै गर्दैनन्। सहकार्यका इच्छा राख्नेहरू भेटघाट गरिरहन्छन्। त्यसो हुनाले हामीहरू एउटा सहकार्यमा छौँ। हामीले समाजवादी मोर्चा निर्माण गरेका हौँ, त्यो मोर्चा भङ्ग गरेका छैनौँ। त्यो सहकार्यको एउटा राम्रो उदाहरण हो त्यो, र त्यसलाई हामी क्रियाशील गरेर लिएर जान चाहन्छौँ। यसका लागि अहिलेसम्म चारवटा समूहहरू भन्न सकिन्छ। तीनटा मुख्य पार्टीहरू भनौँ, हामी सहमत छौँ। हाम्रो पार्टी भयो नेकपा माओवादी केन्द्र भयो, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी भयो, तेस्रो नेकपा विप्लवजीको पार्टी भयो, चौथो नेपाल समाजवादी पार्टीको रूपमा रहेको महेन्द्र राय यादवको पार्टी भयो।
त्यो भनेको को को?
हिजो उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल पनि हाम्रो मोर्चामा आबद्ध हुनुहुन्थ्यो। पछि त्यो पार्टी विभाजित हुन पुग्यो, टुक्रिन पुग्यो, टुक्र्याउने काम भयो। त्यसले गर्दाखेरि एउटा समस्या खडा भएको छ। त उहाँसँग पनि कुराकानीहरू चलाउनु पर्नेछ, चलाइरहिएको पनि छ। तर अहिले उहाँ तयार भइसक्नु भएको छैन। तर हामी चारवटा पक्ष तयार भइसकेपछि अब अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। त्यहाँदेखि त्यो पनि एउटा विषय हो भन्ने। अर्को दुई पार्टी बिचको सम्बन्ध कस्तो छ त, दुई पार्टीका तल तलका कार्यकर्ता र नेता बिचको सम्बन्ध कस्तो छ त?
त्यो मुख्य कुरा छ।
हिजो सरकारमा रहेको बेलामा भएका व्यवहारका पक्षहरू कस्ता छन्, पालिका पालिकामा जितेका त्यस्ता पदाधिकारी र हाम्रो पार्टी बिचको सम्बन्ध कस्तो छ, हाम्रा गुनासा के छन्, उहाँहरूका गुनासा के छन्। गुनासो त पहिले हल गर्नु पर्यो, कार्यकर्ता त सन्तुष्ट हुनु पर्यो। कार्यकर्ताहरू सन्तुष्ट भएनन् भने, नेताहरू नै सन्तुष्ट भएनन् भने त्यो एकता त टिक्न सक्दैन। एकता त कुरा त्यसपछि आउँछ। एकता त हामी सबैसँग एकता गर्न चाहन्छौँ, विचार मिल्नेसँग त एकता गरिहालिन्छ नि। हामी एकता विरोधी त होइन, हामी एक्लै हिँड्न खोजेको, एक्ला चलो रे भन्ने त होइन। पर्यो भने एक्ला चलो रे भन्ने गरिन्छ,
नभए त सामूहिकतामै जाने हो।
जाने हो। जो जोलाई किन सिङ्गो देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर लिएर जाने हाम्रो चाहना हो। किनभने एकतामा नै शक्ति हुन्छ, एकतामा नै त्यो ताकत हुन्छ। त्यसैले एकता नगरेर सङ्कीर्ण भएर छुट्टै बसेर अलग अलग पसल थापेर अलग अलग खिचडी पकाएर के फाइदा हुन्छ?
त्यसो भए पार्टी एकता कहिले हुन्छ त?
तर एकता भन्ने जस्तै सजिलै गरी हुँदैन, हाम्रो चाहनाले मात्र पनि हुँदैन।
गृह कार्य त गरिरहनु भएको छ नि तपाईँहरूले।
सबैभन्दा पहिले विचार मिल्नु पर्यो। विचार मिलेन भने त्यो एकता टिकाउ हुँदैन। अहिले हामी माओवाद भन्ने कुरासँग सहमत छैनौँ। त्यसै गरी विगतका कुराहरूको समीक्षा गर्दाखेरि त्रुटि कमजोरीका कुराहरू पनि आउँछ, यी सबैमा त छलफल त गर्नु पर्यो। त्यसै गरी अर्को कुरो कि वास्तवमा मिल्ने त मिल्ने, कसरी मिल्ने त, कार्यकर्ताको नेताको व्यवस्थापन कसरी गर्ने, यो पनि त अर्को महत्त्वपूर्ण कुरा हो। खालि दुईटा नेता मिलेर मात्र त हुँदैन, सिङ्गो पार्टी पङ्क्तिलाई एकताबद्ध बनाएर लिएर जानु पर्यो। र त्यो पार्टी मिलाउने कुराको निम्ति मात्रै होइन, आन्दोलनलाई अघि बढाएर लानका लागि हो, परिवर्तनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि हो, सामाजिक रूपान्तरणको काममा, राष्ट्रिय हितको रक्षा गर्ने काममा यसले महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने जनचाहनालाई पुरा गर्नका लागि हो। त्यो गर्नका लागि हाम्रो पार्टीहरूभित्र कमी कमजोरीहरू के के छन्, अनेकौँ खालका विकृतिहरू देखा परेका छन्।
सर, यी सबै कुरा मिलाउनको निम्ति त विभिन्न समूहहरू बन्ने, तिनीहरूले प्रतिवेदन ल्याउने काम जारी रहला, तर सबैभन्दा पहिले त मूल नेतृत्वको एक ढङ्गको सहमति र इच्छा हुनु पर्यो। आजको दिनमा प्रचण्ड तपाईँ बीच एक ढङ्गको सहमतिको नजिक पुगेको अवस्था हो
अब हामी दुईटैको बिचको सहकार्य निकै लामो समयदेखि चलिआएको छ।
चलिआएको छ,
हामी अपरिचित छैनौँ, एकअर्कालाई जान्दछौँ र एकअर्कालाई जान्दाखेरि एकअर्काका विशेषताहरू पनि, कमी कमजोरीहरू पनि थाहा छ। मेरा आफ्नै किसिमका स्वभाव होलान्, मेरा आफ्नै किसिमका होलान्, मेरा आफ्नै किसिमका कमजोरी होलान्, उहाँका आफ्नै किसिमका कमजोरी होलान्।
उहाँका आफ्नै किसिमका होलान्,
तर ती कमजोरीहरू जसले एकतालाई असर गर्दछ, जसले क्रियाकलापमा हाम्रो काम र व्यवहारमा असर गर्दछ, त्यसलाई त सच्याउनु पनि पर्छ, स्वीकार पनि गर्नुपर्छ। त्यसो हुनाले विगतमा भएका त्रुटि कमजोरीहरूको समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। हतारमा निर्णय गर्ने र फुर्सदमा पस्ताउने गल्ती गर्न हुँदैन। यो पार्टी एकतामा मात्रै लागू हुँदैन, यो सरकारसित सम्बन्धित एकतामा पनि,
भर पर्छ।
गठबन्धन निर्माण गर्ने कुरामा पनि यस कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ।
अब अहिले त तपाईँ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच संसदीय दलको नेता एउटा हुने, अध्यक्ष अर्को हुने भन्नेसम्मका कुराहरू आइरहेका छन् सञ्चार माध्यममा। यो कुरा के हो?
यो हामीले त्यसरी कुरा गरेका छैनौँ, त्यो तहमा हामी प्रवेशै गरेका छैनौँ। जुन तहमा प्रवेश गरेका छैनौँ त्यसबारेमा चर्चा गरेर हुन्छ कि? अहिले त्यसबारेमा हामीले प्रवेश गरेका छैनौँ। अहिले हामी दुई पार्टी बिचको सम्बन्धलाई कसरी सुमधुर बनाउने, कसरी राम्रो बनाउने, के के छन् गुनासाहरू, ती गुनासाहरूलाई कसरी सम्बोधन गर्ने, यो यस विषयमा छलफल चलाइरहेका छौँ। र अर्को छलफल समाजवादी मोर्चालाई कसरी क्रियाशील बनाउने, र हामी छिटै समाजवादी मोर्चाको बैठक बस्नेछौँ र देशव्यापी एउटा कार्यक्रमको आयोजना गर्नेछौँ। र यसका लागि अलिकता समय मैले दिन सकिरहेको छैन, तर आज मेरो कुरा हुँदैछ नेकपाका नेता महासचिव विप्लवजीसँग, उहाँसँग कुराकानी गर्नु पर्यो।
विप्लवसँग,
जहाँसम्म नेपाल समाजवादी पार्टीका नेता हुनुहुन्छ महेन्द्र रायजीसँग मेरो पटक पटक भेटघाट हुने गरेको छ, उहाँहरूको कुनै समस्या छैन। फेरि महेन्द्र राय यादव थाहा छ, मेरो पहिले पार्टी, हामी पार्टीमा सँगै नै थियौँ। उहाँलाई कतिपय जिम्मेवारीहरू प्रदान गर्ने काम मैले नै गरेको हो। अब उपेन्द्रजीको कुरा गर्ने हो भने पनि पुरानो पुष्पलालको पार्टीमा उहाँ कार्यकर्ता हुनुहुन्थ्यो, माओवादी पार्टीमा आबद्ध पनि हुनुभयो, हाम्रै पार्टीसँग नेकपा एमालेसँग पनि जोडिनु पनि भएको हो। तर अहिले उहाँ कम्युनिस्ट बन्न सक्नु चाहिँ सक्नु न उहाँले भन्ने कुरा हो। वामपन्थी हुनु र कम्युनिस्ट हुनु अलिअलि फरक हुन्छ। त्यस कारण उहाँको कुरा त हामीले अहिले भन्न सक्दैनौँ। तर माओवादी केन्द्रसँगको कुराको सन्दर्भमा अलग अलग रहेर फाइदा त छैन, तर अलग हुँदा त कमसेकम आफ्नो आफ्नो गतिविधि त अगाडि बढाइरहेका छौँ। सँगै बस्यो फेरि लडाइँ झगडा गरेर फेरि छुट्टिने कुरा त राम्रो त हुँदैन। त्यहाँदेखि टिकाउ एकता गर्नु पर्यो। टिकाउ एकता भयो भने अनि त्यसले परिणाम दिन सक्दछ। दुइटैलाई म्युचुअल बेनिफिट हुन्छ नि, पारस्परिक लाभ भएन भने, दुइटैको पारस्परिक हितको पक्ष हितको रक्षा हुन सकेन भने अनि त त्यो त के भन्छन् सम्मानजनक हुँदैन।
मिल्नुको अर्थ छैन।
सम्मानजनक पनि हुनु पर्यो, त्यहाँ त्यसलाई सबै सिङ्गो पार्टी पङ्क्तिले एक्सेप्ट पनि गर्नु पर्यो।
यो अहिले भइरहेको बहस साँच्चीकै पार्टी एकता गर्नको निम्ति हो कि अहिले सत्ताबाट बाहिर निस्के पछाडि पार्टीको बैठक भइरहेको छ र त्यो पार्टीको बैठकमा पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्व परिवर्तनको प्रश्न उठिरहेको छ। त्यो नेतृत्व परिवर्तनको प्रश्नलाई छल्नको निम्ति उहाँले पार्टी एकताका यी बहसहरूलाई पैरवी गरिरहनु भएको छ। तपाईँले त बुझ्नु भएको छ होला नि,
उहाँको नेतृत्वलाई कुनै चुनौती छैन।
छैन?
माओवादी पार्टीका नेताहरूका गुनासाहरू होलान् उहाँप्रति, असन्तुष्टि होलान् उहाँप्रति। ती असन्तुष्टि र गुनासाका अनेक कारणहरू हुन्छन्। ती के के हुन् कारणहरू मैले धेरै खोतल्न पनि भएन, धेरै सोध्न पनि भएन, तपाईँको पार्टीमा के के समस्या छ भनेर भन्न पनि भएन। अब उहाँहरूले बताउनु भयो भने, जानकारी दिनुभयो भने, बताउनको लागि चाहिँ उहाँहरूले रुचि राख्नुभयो भने मैले पनि सुन्न त रुचि त राखिहाल्छु,
पक्कै।
तर मैले धेरै चाहिँ त्यसबारेमा गर्न थाल्यो भने पनि अनावश्यक शङ्का उपशङ्का खडा हुन्छ।
अब यदि पार्टी एकतासम्मका बहसहरू एक ढङ्गले अगाडि बढिरहेका छन् भने यो पछिल्लो दुई पटक पुष्पकमल दाहाल प्रचण्ड तपाईँलाई समेत जानकारी नदिइकन जसरी एमालेसँग गएर सरकार बनाउनु भयो, यो परिघटनालाई पार्टी एकतासँग जोडेर हेर्दा कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यी सबै कुराहरूलाई केलाउँदै जाने हो भने अलिक पुरानो प्रसङ्गबाट सुरु गर्नुपर्छ। पुराना प्रसङ्गका धेरै पुराना म जान्न, तर जब उहाँहरू शान्ति प्रक्रियामा सामेल भएर राजनीतिको मूल प्रवाहमा आउनुभयो, त्यसपछि उहाँहरूले एउटा प्रस्ताव राख्नुभयो। त्यो मलाई राष्ट्रपतिको प्रस्ताव म मानिरहेको थिइनँ, किन मेरो मनमा पनि कता कता कार्यकारी काम गर्ने मेरो नेचर पनि छ। फेरि चुप लागेर बस्ने मेरो नेचर छैन, मेरो अलिक कार्यकारी काम गर्ने नेचर छ। ठ्याक्कै उमेरको 100 वर्ष उमेर पुगे पनि र बिते पनि हाम्रो बुवा त्यो उमेरमा पनि धेरै सक्रिय, केही न केही लेखिराख्नु पर्ने, पढिराख्नु पर्ने एउटा नेचर उहाँको थियो।
केही न केही गरिरहने
मेरो पनि त्यस्तै किसिमको अलि नेचर भइदिएको छ। बाबुको असर त परिहाल्छ। अनि त्यसो भएको हुनाले पनि म पनि केही काम गरौँ, यो देशको निम्ति केही गरौँ, परिवर्तनको निम्ति केही गरौँ। अब त्यो आनन्दले चाहिँ त्यो सम्मानित स्थानमा राष्ट्रपतिमा किन जाने भनेर म मानिरहेको थिइनँ। साथीहरू मलाई मनाउनको लागि सारा कोसिस गर्नुभयो। इतिहासको कुरा हो यो, पहिलो राष्ट्रपति गणतन्त्रको नेपालको इतिहासको, यसमा यो पार्टीले मौका पाइरहेछ, तपाईँले मात्रै होइन भनिसकेपछि म पनि ल ठिकै छ, फेरि साथीहरूको चित्त किन दुखाउने।
भन्ने अवस्था पुग्नुभयो।
साथीहरूको चित्त दुखाउँदैन, जे छ स्थिति अब जसरी कोर्स अगाडि बढ्छ त्यसलाई चाहिँ सामना गर्ने हो, अगाडि बढ्ने हो सोचेँ मैले। सोचेर म चाहिँ ठ्याक्क राष्ट्रपतिको निम्ति नोमिनेसन फाइल गर्ने दिनमा अब हामी सबै हाम्रो पार्टीका नेताहरू तयार भएर म त नागरिकता प्रमाणपत्र पनि गोजीमा बोकेर गइयो। हेर्नुहोस्, जाँदाखेरि त कुरा त फेरिसकिएको रहेछ। अर्कै पो राष्ट्रपति आउने भए रामराजा प्रसाद सिंह माओवादी पार्टीको तर्फबाट। यसले त मलाई धेरै आक्रोशित बनायो। हेर्नुहोस्, दुखित मात्रै होइन, आक्रोशित बनायो। र आक्रोशित बनाएर के गर्यो भन्दाखेरि अब प्रचण्डले फुर्ती धेरै अब यस्तो झुटो गर्नु बोल्नुभयो, मलाई अपमान गर्नुभयो, अब उहाँको राष्ट्रपतिलाई पराजित गरेर छोडिन्छ भने मेरो मनमा सङ्कल्प जागेर आयो। हाम्रो पार्टीका नेता बिचमा विवाद भयो। उहाँहरूले भन्नुभयो तपाईँ कुरो ठुलो गर्नुहुन्छ सक्नुहुन्छ, प्रचण्डको यत्रो ठुलो समूह चाहिँ अहिले चाहिँ पार्टीको चाहिँ झन्डै झन्डै बहुमतको अवस्था छ, अनि त्यसलाई चाहिँ सकिन्छ र खुरुक्क समर्थन गर्नुहोस् भनेर हाम्रो वामदेवजी नै हो भन्ने मान्छे।
ए
मैले भने तपाईँ हेर्दै जानुहोस्, प्रचण्डको राष्ट्रपतिलाई हराउने काममा म भूमिका खेल्छु, म खेल्छु। तुरन्त मैले फोन गरेँ गिरिजाउलाई, गिरिजाउ तपाईँ राष्ट्रपतिमा उम्मेदवार त दिँदै हुनुहुन्छ, तर कस्तो मान्छे दिँदै हुनुहुन्छ म सबै थाहा पाइरहेको छु।
दिनुहोस्।
होइन, शेरबहादुरजीले अप्ठ्यारो पार्नुभयो, शेरबहादुरले उठाएर जित्नुहुन्छ, म कुरा गर्छु। शेरबहादुरलाई मैले फोन गरेँ, तपाईँ यो के महत्त्वाकाङ्क्षा राख्नुभएको अहिले, तपाईँ जित्नुहुन्न। राजनीतिको सामान्य कुरा बुझ्नु पर्यो। यहाँ मधेस फ्याक्टरले काम गर्छ, रामराजा प्रसाद सिंह, त्यसलाई त्यसै गरी काउन्टर गर्नुपर्छ। र मैले गिर्जालाई भने अरू कुरा छोड्नुहोस्, डाक्टर रामवरण यादव उठाउनुहोस्। रामवरण यादव जुन फ्याक्टरको सामना गर्ने हो त्यहाँ उपयोगी हुन्छ, किनभने अर्थात् उपेन्द्र यादवको समर्थन नलिएर अनि महन्त ठाकुरजीहरूको समर्थन नलिएर जित्न सकिँदैन। उहाँहरूको समर्थन लिनका लागि पनि हामीले त्यस्तो किसिमको उम्मेदवार खडा गर्नुपर्छ भनेपछि गिर्जाउले ठिक भन्नुभयो। रामवरणजीको नाम त्यसरी आएको हो, याद होस् हो।
र उहाँ नेपालको पहिलो राष्ट्रपति पनि हुनुभयो।
त्यसपछि त्यहाँ बार्गेनिङ भयो। त्यसपछि हामीले राष्ट्रपति उपराष्ट्रपति दुईवटा दियो। पहिलो चरणमा उपराष्ट्रपति जित्नुभयो, कति कस्तो टफ रहेछ। दोस्रो चरणमा राष्ट्रपति बल्ल डाक्टर रामवरण यादव जित्नुभयो। त्यो हो पहिलो सुरुवात। त यो यसको निम्ति उहाँका आफ्नै किसिमका बाध्यता होला। अहिले मैले पढ्ने गर्दछु, उहाँले कसले दबाब दिएछ नबनाउनु भनेर, उहाँको मनमा त चाहना रहेछ तर चाहिँ बनाउनु भएन। त्यहाँ लेखिएको एउटा किताब पढेको थिएँ मैले, बाबुरामजीले नमानेको भनेर लेखिएको छ। अब साँचो के हो, बाबुरामजीसँग भेट भयो भने कुरा सोधौँला, उहाँ दोषी हो कि होइन कि उहाँले बताउनुपर्छ, तर जिम्मा त उहाँले लिनु पर्यो।
सोधौँला। अब
मलाई वचन दिने, त्यसपछि कुरा फेर्ने, यो कुरा त मैले त त्यही पनि मैले यो राजनीतिमा धेरै कुराहरूलाई पचाउनु पनि सक्नुपर्छ। जिन्दगीमा त जीवनमा त पचाइएको छ भने पचाउनुपर्छ भनेर ठान्ने मान्छे हो म।
त्यो राष्ट्रपतिको
बदलाको भावनाबाट चलिराख्ने मेरो नेचर छैन।
ठिक छ, राष्ट्रपतिको उम्मेदवारी दर्ताबाट सुरु भएको प्रसङ्ग तपाईँले जो जोड्नुभयो, अहिले पार्टी एकतासम्म कुरा आइपुगेको छ। यो नेकपा फुट्ने समयमा तपाईँले छुट्टै पार्टी बनाउनु भयो र अहिले फेरि ती समाजवादीमा रहेका दलहरूसँग, मोर्चामा रहेका दलहरूसँग एकताको चर्चा चलिरहँदा एमालेसँगको त्यो फुटलाई पुष्टि गर्न सक्नुहुन्छ?
किन सकिँदैन?
कसरी गर्ने?
प्रतिनिधि सभाको विघटन गर्ने कदमलाई जायज ठहर्याउन सकिन्छ?
त्यो त अदालतले नै उल्टाइदियो।
त्यो लडेर न हो। हामीले लड्ने मैदानमा नउत्रिएको भए, सबैको सहमति छ भने भइदिएको भए, बहुमत त्यही पक्षमा छ भने भनी भइ परिदिएको भए, सिँगै पार्टी त्यही पक्षमा छ भने कुरा परेको भए के हुन्थ्यो? अदालतले पनि समग्र पक्षलाई त हेऱ्यो होला नि, जनभावनालाई पनि ख्याल गरेको होला नि। संविधानलाई त व्याख्या गर्दाखेरि धेरै पक्षले ध्यानमा राख्नुपर्ने हुन्छ। हो, त्यो आँट हामीले गरेका हौँ, त्यो हिम्मत हामीले गरेका हौँ। अनि देशको राजनीति कुन दिशामा जाने थियो? एउटा नेताको तानाशाही हाबी हुने थियो, अनि अरू उहाँका सबैको पक्षमा नभएका व्यक्तिहरूको राजनीतिक अस्तित्व समाप्त हुने थियो।
अर्थहीन हुने थियो अस्तित्व। कि त त्यसो अवस्थामा कि हामीले राजनीतिबाट सन्यास लिनुपर्थ्यो, भागाभाग, वा हामी निरीह भएर, दास भएर अनि जय जयकार गरेर बस्नुपर्ने स्थिति बन्थ्यो। त्यो दुइटै बाटो रोजिएन, चुनौतीको बाटो रोजियो। गलत कुराको विरुद्धमा विद्रोह गर्ने आँट गर्नुपर्छ भने त्यो मान्यताको पक्षमा उभियो।
तर अहिले यो विद्रोहले तपाईँलाई राजनीतिक शक्ति खुम्चाइदिएको छ, यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
छैन खुम्च्याएको, मेरो राजनीतिक जीवनलाई त्यसले केही खुम्च्याएको छैन। मान्छेको आफ्नो व्यक्तित्व आफैले बनाउने हो। मेरो भूमिका राम्रो कि नराम्रो मैले तय गर्ने हो। मैले राम्रो काम गरेँ भने दुनियाँले राम्रो भन्छ, राम्रो काम गरिनँ भने दुनियाँले नराम्रो भन्छ। तर यो संसार भनेको कस्तो छ भने राम्रो गर्दा गर्दै पनि जस नदिने पनि प्रवृत्ति छ। त्यसो हुनाले भन्ने गरिन्छ फुलको आँखामा फुलै संसार।
तर तपाईँले हुन त जस्तो दृष्टि उस्तै सृष्टि भन्ने कुरा देखाइ नै बताइ नै सक्नु भएको छ। तर अहिले एमालेका कतिपय नेताले के भन्छन् भने तपाईँले पार्टी विस्तार गर्न सक्नु भएन, अहिलेसम्म पदाधिकारीलाई पनि पूर्णता दिन सक्नु भएन, खास गति लिन सकेन, त्यस कारणले गर्दा प्रधानमन्त्री बन्नको निम्ति, ठुलो पार्टीको नेता बन्नको निम्ति, एमालेलाई टक्कर दिनको निम्ति तपाईँले एकताको प्रयास गरिरहनु भएको छ।
होइन, शक्ति बढाउनेका लागि त नि एकता गरिन्छ कि शक्ति खुम्चाउन एकता गरिन्छ? शक्ति किन वृद्धि गर्ने भन्दाखेरि आफ्नो स्वार्थ पुरा गर्न। शक्ति किन वृद्धि गर्ने भन्दाखेरि समाजको निम्ति प्रभावकारी भूमिका निर्वाह गर्न। यो मान्छेको चरित्रमाथि भर पर्छ। कोही आफ्नो स्वार्थ साधन गर्नका लागि चाहिँ गरिरहेका हुन्छन्, कोही समाजको सेवा गर्नलाई गरिरहेका हुन्छन्। अनि सेवा गर्ने मान्छे पनि निरीह भएर चल्यो भने त्यसलाई कसैले दुनियाँले पत्याउँछ, विश्वास गर्छ? त्यहाँदेखि बिना शक्तिको तपाईँ केही पनि गर्नु सक्नुहुन्न।
त्यसो भए तपाईँहरूले त्यो आर्जन गरेको शक्ति अर्थात् त्यो पार्टी एकता पछाडिको तपाईँलाई काम गर्ने रहर पार्टीको नेतृत्व हो कि सरकारको नेतृत्व हो?
मेरो कुनै पदको आकाङ्क्षा छैन, म परिणाम हेर्न चाहन्छु। यो देशका जनताको जीवनमा परिवर्तन भएको देख्न चाहन्छु।
त्यो भनेको त प्रधानमन्त्री होला नि त। त्यसो भए
होइन, त्यो जोसुकै बसे भने पनि ती काम गरिदिउन्।
तपाईँहरूले गर्न खोजेको यो पार्टी एकता पछाडिको पार्टीले बन्यो भने यो अरूभन्दा फरक के हुन्छ त? 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीका यी श्रृङ्खलाभन्दा कसरी के कुरामा फरक हुन्छ, के मानेमा परिणाम फरक दिन्छ?
अब सबभन्दा पहिले मान्छेको भावना पवित्र हुनुपर्छ र उसको उद्देश्य प्रष्ट हुनुपर्छ। उद्देश्य प्रष्ट छ, भावना पवित्र छ, राम्रो गरौँ भन्ने चाहना छ, उपयुक्त विधि अवलम्बन गर्छ भने उसले अपेक्षित परिणाम प्राप्त गर्छ। सबै परिणाम एकैचोटि प्राप्त नहुन सक्ला, तर त्यो दिशामा अगाडि बढ्छ। 2051 सालमा हामीले सरकार बनायौँ। के पद पाउनका लागि मात्र थियो त?
अहिलेसम्म पनि त्यो सरकारको चर्चा छ,
चर्चा छ। किन त्यो काम गरेर देखाउने काम गर्यो, केही नयाँ चिज दियो त्यसले। र त्यस काममा मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो। खास गरिकन मनमोहनजी त हाम्रो अभिभावक हुनुभयो, जस्तो उहाँले पाउने एउटा बेग्लै कुरा हो। तर भूमिकाको हिसाबले भरतमोहन अधिकारीजीको भूमिका महत्त्वपूर्ण रहेको थियो। पार्टीले मलाई जिम्मेवारी दिएको थियो, प्रधानमन्त्री मनमोहन अधिकारी भए पनि तपाईँले नै पार्टीको तर्फबाट सरकार सञ्चालनको मूल जिम्मा लिनुपर्छ भनेर मलाई जिम्मा दिएको थियो। त्यो जिम्मेवारी पनि मलाई गौरव छ, राम्रै ढङ्गले निर्वाह गरेँ। सबै चुनौतीहरूको सामना गरियो, चाहे त्यो देशभित्रको चुनौतीको कुरा होस्। एउटा कमजोरी भयो, अलि बढ्ता क्रान्तिकारी धङधङ्गी बाँकी रहेको थियो। त्यो धङधङ्गी बाँकी भएको हुनाले राप्रपासँग त्यो बेलामा जसरी चाहिँ सम्बन्ध राख्नु पर्थ्यो सबैले भन्दै थिए।
सरकार बनाउने कुरा
अलि मै पनि नमानेको, मनमोहनजी पनि नमानेको
ए त्यो चाहिँ नगरे भए हुन्थ्यो भन्ने लाग्छ अहिले आइपुग्दा।
नभए त्यो बेलामा लोकेन्द्र बहादुर चन्दजीलाई सभामुख बनाइदिएको भए गजब हुन्थ्यो। त्यो सभामुख बनाउने भन्ने कुरासम्म भयो, कुरो चाहिँ भयो।
उहाँ जस्तो भद्र मान्छेलाई चाहिँ वास्तवमा राप्रपा मात्रै होइन, त्योभन्दा पनि अरू कुरा सोचेर पनि हामीले आफ्नो हितलाई पनि ध्यानमा राखेर पनि गर्नुपर्ने थियो। तर यो क्रान्तिकारी चाहिँ त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ रोग विचित्रको हुन्छ न, त्यसो हुनाले चाहिँ यो त्यसै त्योबाट मनमोहनजी पनि धेरै प्रभावित हुनुहुन्थ्यो र म पनि, मनमोहनजी पनि एक किसिमले हुनुहुन्थ्यो, म अर्को किसिमले थिएँ। हामी दुईटैले मानिदिएनौँ। मानिदिएको भए राप्रपा र कङ्ग्रेसको गठबन्धनै बन्ने थिएन, हामीसँगै रहने थियो। यो कुरा म आज पहिलोचोटि तपाईँलाई भन्दैछु।
यो बिन्दुमा आइपुग्दा यो कुरालाई यसरी हेर्नुहुन्छ तपाईँले।
हो, त्यो बेलामा चाहिँ हामीले खालि हो दक्षिणपन्थी शक्ति अनि राप्रपा जस्तो राजावादी शक्ति तिनीहरूलाई चाहिँ दिने भनेर भनियो, सोचियो।
अब
यसले के भयो भन्दाखेरि दुइटैको गठबन्धन बन्न पुग्यो, हामी सरकारबाट आउट भयो। र भाइ हाम्रो सरकार मजाले 5 वर्ष जान्थ्यो,
धेरै क्रान्तिकारी बन्न खोज्दा त्यो परिस्थिति आयो भन्ने आजको मूल्याङ्कन छ।
आयो।
अब म अर्को प्रसङ्गमा जान चाहन्छु। करिब तपाईँका कुरा सरसर्त सुन्दा र बाहिर सतहमा देखिएका विषयहरूलाई हेर्दा तपाईँहरू नेकपा एमाले अर्थात् ओली नेतृत्वको पार्टी बाहेकका अरू कम्युनिस्टहरू एक ठाउँमा उभिने प्रयास गरिरहनु भएको छ र यसले मुलुकको आजको अनुहारलाई बदल्ने तपाईँहरूको परिकल्पना छ। अब तपाईँले एमाले अध्यक्ष र माओवादी केन्द्रका अध्यक्षमा अन्तर के कुरामा देखिरहनु भएको छ भन्ने प्रसङ्गमा म के जोड्न चाहेँ भने प्रचण्डले पनि हिजोको दिनमा बाबुराम भट्टराई, बादल, त्यसै गरी वैद्य, आहुति, विप्लव जस्ता नेताहरू पार्टीबाट बाहिरिनु पर्ने परिस्थिति सृजना गरेका थिए। केपी शर्मा ओलीले पनि तपाईँ, भीम रावल, वामदेव गौतम, घनश्याम भूषाल लगायतका यस्ता प्रभावशाली नेताहरू पार्टीबाट बाहिरिनु पर्ने परिस्थिति सृजना गरेका थिए। हामीले हेर्दा त ओली र प्रचण्ड करिब उस्तै देखिन्छ होइन र?
अब प्रचण्डजीले आफ्नो अनुभव सुनाउनु भएको छैन। के कारणले उहाँहरू बाहिरिनु भयो, के कारणले उहाँले बाहिर निकाल्नुभयो, उहाँहरू आफै बाहिरिएको हो कि उहाँले निकालेको हो, त्यसको बारेमा म वास्तवमा डिपली पनि गएको छैन, सोधेको पनि छैन।
निकालेको हो,
सोध्नु त पर्ने थियो, तर के सबै कुरामा चासो राख्नु भनेर राखेर पनि मैले त्यति सोधेको छैन। तर यहाँको कुरा त मलाई राम्ररी थाहा छ। यहाँ त हामी बाध्य भएका हौँ,
फुटाएको होइन?
फुटाएको होइन। हामीले त तपाईँको त मैले के तपाईँलाई घटनाक्रमको सिलसिला सुनाउनु पर्छ
प्लिज सुनाउनुहोस् न।
कि कसरी हामीले 2077 सालको पुस 5 गतेको जुन प्रतिनिधि सभा विघटन सम्बन्धी काम भयो, निर्णय गरियो, त्यो घटनाक्रम त तपाईँलाई याद होला नि। हामी बालुवाटारमा बसेका छौँ, पार्टीको स्थायी कमिटीको बैठक बोलाइएको छ।
पक्कै पक्कै छ।
बालुवाटारको हामी त्यो अर्को घर जुन छ नि, त्यो पुरानो सचिवालय भएको भवनमा बैठक बसिरहेको छ। प्रधानमन्त्री आफ्नो आवासमा निवासमा बसिरहनु भएको छ। हामी कुरेर बसिरहेका छौँ। अब बैठक किन अध्यक्ष नआएसम्म त बैठक सुरु हुन सक्दैन, अब आउनु होला तब आउनु होला भनेका छौँ, ठानिरहेका छौँ।
कुर्दा कुर्दा
कुर्दा कुर्दा भनेर उहाँले त एउटा दुईवटा मन्त्रीलाई बोलाउँदै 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 मैले त निर्णय गरेँ, अब म राष्ट्रपति कहाँ जाँदैछु र प्रतिनिधि सभा भङ्ग गरिन्छ भनेपछि अचानक हामी प्रतिनिधि सभा भङ्ग भएको खबर राष्ट्रपति कहाँ पुगिसकेपछि सुन्यौँ।
छलफल कुनै केही भएन,
केही भएन, बैठक बसिया छ, सिँगै कमिटीको अत्यधिक ठुलो बहुमत त्यहाँ बसेको छ, कुरिरहेको छ, घन्टौँदेखि कुरिरहेको छ। भने कस्तो कमिटीलाई अपमान गर्ने व्यवस्था गर्ने, कमिटी प्रणालीलाई कस्तो चुनौती दिने प्रवृत्ति रहेछ भन्ने कुरा त को त्यो एउटा प्रमाण होइन त्यो। त्यसपछि अचानक भङ्ग गरेको खबर सुनेपछि हामी के गर्ने, यो त अति भयो, यो त पार्टीका नेता होस् या जोसुकै होस्, अनुशासनको कसैले पालना गर्दैन भने, मन परी गर्छ भने कारवाही गर्नुपर्छ। तत्काल हामी बस्नु, किन कमिटीको बहुमत साथमा थियो, कार्यकारी अध्यक्ष प्रचण्डजी आफै हुनुहुन्थ्यो।
त्यही हुनुहुन्थ्यो।
त्यसपछि उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाहीको प्रक्रिया अघि बढाउने तय गरियो।
त्यो गर्न पाएको छैन। उहाँले भोलिपल्ट सोझै सोझै पार्टीको त अर्को बैठक बोलाउनु हो। अल्पमत, बहुमत पनि होइन, अल्पमत मान्छेहरू बसेर एकलौटी रूपमा अर्को अध्यक्षसँग सल्लाह परामर्श नगरिकन बोलाउनु, बोलाउने मात्रै होइन। त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि त्यो कमिटीलाई नै फेरबदल गरिदिनु भयो। हुँदा हुँदा 1501 जनाको केन्द्रीय कमिटी बनाइदिनु भयो। भएभरिका सडकका मान्छेहरूलाई यत्तिकै एकजनाले ल्याउनु,
केन्द्रीय कमिटी सदस्य बनाइदिनु भयो।
अनि त्यसपछि अब हामीलाई कुनै मतलब छैन साथ, हामीलाई कुनै मतलब नराखिसकेपछि त्यसपछि के गर्ने त, र समस्या खडा भयो। त्यही पनि हामी सहिरहेकै थियौँ, सहिरहेकै थियौँ। फेरि फागुन 23 गतेका दिनमा अर्को निर्णय आयो, थाहा होला नि। पुसपछि त हामीले जब त्यो प्रतिगमनको कदमको विरुद्धमा त हामी गइरहेकै थियौँ, त्यही पनि पार्टी त हामीले एउटै ढङ्गले नेकपा नै रहेको थियो। नेकपा रहिसकेपछि त्यसपछि केपी ओलीजीलाई हामीले अध्यक्षबाट हटाउनै पर्ने भयो। हटाइसकेपछि मलाई अध्यक्षको रूपमा चाहिँ चुनाव गरियो, म अध्यक्ष आएँ, दुईवटा अध्यक्षको व्यवस्था थियो। त्यो भइसकेपछि अनि त्यसपछि के गर्ने त भनेपछि तब हामीले के गर्यौँ कि दोस्रो कदम चाल्ने स्थिति बन्यो। दोस्रो कदम के हो भन्दाखेरि कि अहिले हामी यो अझै कुरौँ कहन उहाँ आफ्नो हिसाबले चल्न थाल्नुभयो। आफ्नो हिसाबले चल्न थालिसकेपछिको स्थितिमा अनि पुसबाट माघ भयो, आन्दोलन भयो, तपाईँलाई थाहा छ। फागुनकोमा बल्ल फैसला भयो, फागुनको 11 गते फैसला भयो। फागुनको 11 गते फैसला भएपछि प्रतिनिधि सभाको पुनर्बहाली भयो। पुनर्बहाली भइसकेपछि त्यसपछि हामी फेरि त्यो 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 भइसकेपछि पनि सङ्ख्या बहुमत पुग्ने स्थिति थिएन। कति कसरत गर्नु पर्यो शेरबहादुरजीलाई सम्झाउनका लागि। शेरबहादुरजी मान्नै तयार हुन्न, उहाँको र केपी ओलीजीको राम्रो त्यो बेला पनि सम्बन्ध थियो। उहाँलाई त्यति विश्वास भइरहेको थिएन, सङ्ख्या पुग्छ कि पुग्दैन, साथ दिन्छन् कि दिँदैन भन्ने कुरादेखि लिएर अनेकौँ कुरा थियो। बल्ल बल्ल शेरबहादुरजीले स्वीकार गर्नुभयो, किन सङ्ख्यात्मक रूपमा मिलेन भने जतिसुकै बल गऱ्यो भने पनि सरकार बन्न सक्ने, टिक्न सक्ने अवस्था बन्दैन, बन्न सक्ने अवस्थै बन्दैन, टिक्ने कुरा त टाढाको कुरा हो। बल्ल बल्ल हामीले सरकारलाई चाहिँ ठोस आकार दिन सक्यौँ। यति गर्दा गर्दै यसै बिचमा चाहिँ फेरि के भयो, अर्को फैसला भयो कि यो दुइटैको बिचको एकता नै
अवैधानिक छ भनेर,
अवैधानिक छ। अब भइसकेपछि अर्को समस्या खडा भएन। अनि त्यो भइसकेपछि हामीले बरु के त्यहाँ हामीले गऱ्यौँ भन्दाखेरि माओवादी र हामी जो एमाले भित्रको अर्को जुन विद्रोही फ्याक्सन भनौँ या असन्तुष्ट फ्याक्सन छ, त्यो दुइटै मिलेर अर्को पार्टी बनाऊ भनेर चाहिँ प्रयत्न गरेको भए हुन्थ्यो। तर हाम्रो बिचमा राम्रो लामो कुराकानी नभएको हुनाले हामीले अर्को यही पार्टीमा नै मिलाउन त, के बेला सुधारौँ न त भन्ने भावनाले गर्दाखेरि पनि सुधार्ने दिशामा गयौँ। सुधार्नका लागि कोसिस गरियो। कोसिस गर्नका लागि हामीले पहिले देशभरिका सबै कार्यकर्तालाई त पहिले सोधौँ भनेर राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरियो र त्यो फागुन 4, चैत 4 र 5 गतेको तय गरियो। चैत्र 4 र 5 गते तय गरिसकेपछि केपी ओलीजी भेट गर्न आउनुभयो। त्यो बेलामा हामीले के भन्यौँ भन्दाखेरि तपाईँ र हाम्रो बिचको एकतालाई कायम राख्ने हो भने यो पार्टी तपाईँहरूको जुन बन्यो एकता भयो त्यो जेठ 3 गते 75 सालको जेठ 3 गते भएको थियो। त त्योभन्दा पहिले जुन जेठ 2 गते नेकपा एमाले थियो, 2 गतेको एमाले बन्नु पर्यो। 2 गतेको एमाले जुन महाधिवेशन पश्चात बनेको एमाले हो त्यसलाई तपाईँ कायम राख्नुहोस्। जुन नेताले जुन जिम्मेवारी पाएका थिए त्यही ठाउँमा राखिदिनुहोस्।
त्यसको निम्ति उहाँ तयार हुनु भएन।
उहाँ मान्नु भएन र उहाँले के भन्नुभयो भन्दाखेरि त्यो ठाउँमा यति उहाँले अपमानजनक शब्दको प्रयोग गर्नुभयो, अटेर हुनुभयो, त्यसले हामी धेरै दुखित भयौँ। त्यसपछि हामीले देशव्यापी कार्यकर्ताहरूको एउटा भेला चैत्र 4 र 5 गते गऱ्यौँ। त्यसमा 5000 कार्यकर्ताहरू देशभरिबाट आए र त्यस बेलामा महत्त्वपूर्ण भूमिका खेल्नेहरूमध्ये अरू नेताहरू पनि हुनुहुन्थ्यो। त्यो बेलाका हाम्रा जसलाई 10 भाइ भन्छन् नि, उहाँहरू कतिपयहरू अधिकांशहरू उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ।
अहिले एमालेमै हुनुहुन्छ कतिपय।
मेरो राम्रो सहयोगी उहाँहरू राम्रो सहयोग पनि गर्नुभएको थियो, विद्रोह गर्नलाई पनि उहाँले मलाई प्रेरित गर्नुभएको थियो, उहाँकै प्रेरणाबाट म प्रेरित पनि भएको थिएँ।
अन्तिममा छोडेर हिँड्नुभयो
र त्यसरी चाहिँ अघि बढ्ने सिलसिलामा त्यसपछि चाहिँ अब हामी कसरी जाने भनेपछि फेरि पनि मिलाउनुपर्छ मिलाउनुपर्छ भनेर हामीले कार्यदल बनायौँ। कार्यदललाई चाहिँ काम गर्न भन्यौँ, कन्भिन्स गर्नलाई चाहिँ कोसिस गर्न भन्यौँ। चरण चरणमा केपी ओलीसँग बसेर कुराकानीहरू भयो। कुराकानीमा त्यही पनि कुराहरू मिलेनन्। कति समय गयो त त्यसैमा गएन। अनि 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 केही गर्दा पनि नपार्न लागिसकेपछि बाध्य हुनु पर्यो कि मैले सन्यास लिनु पर्थ्यो, कि मैले आत्मसमर्पण गर्नु पर्थ्यो, कि त मैले मसँग रहेका सम्पूर्ण कार्यकर्ताहरू जो केपी ओलीजीबाट पीडित थिए तिनीहरूको मैले रक्षा गर्नु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो।
र अनि पार्टी निर्माण गर्ने अवस्था तपाईँ त्यही बाटोमा लाग्नुभयो।
मैले संरक्षण गर्ने कुरामा, साथ लिने कुरामा, उहाँलाई क्रियाशील बनाउने कुरामा, आन्दोलनको शक्ति बढाउने कुरामा र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेर लिएर जाने, कम्युनिस्ट पार्टीलाई क्रान्तिकारीकरण गर्ने, त्यहाँ देखा परेका अनेकौँ खालका समस्याहरू जुन विकृतिहरू छन् त्यसलाई अन्त्य गर्ने र पार्टीभित्र देखा परेका त्यसलाई भन्छन् व्यक्तिवादी प्रवृत्ति, गुटवादी प्रवृत्ति र त्यसपछि अहङ्कारी प्रवृत्ति र दक्षिणपन्थी प्रवृत्ति, त्यसका विरुद्धमा जुझ्ने र पार्टीलाई क्रान्तिकारीकरण गर्ने यो सङ्कल्पका साथ अगाडि बढ्यो।
अहिले पार्टी कस्तो बनाउन सक्नुभएको छ? त्यो अपेक्षा पछाडि जो यात्रा तपाईँले रोज्नुभयो, पार्टी कस्तो बनेको छ, नेता कार्यकर्ता कस्तो बनाउनु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
र के हुन्छ भन्दाखेरि कुनै पनि चिज सहज हुँदैन। पार्टी त मैले बनाउँदै आएको मान्छे हुँ। 2032 सालमा कोअर्डिनेसन केन्द्र बनाउने दुईजना महत्त्वपूर्ण नेतामध्ये म एउटा हुँ, तपाईँलाई थाहा होला। पहिलो नेता जो सचिव हुनुभयो, पहिलो नम्बर उहाँकै नाम मैले भन्नै पर्छ, तर भूमिका खेल्ने पहिलो नम्बर मै हुँ फेरि। अनि त्यो गरेर यो पार्टीलाई कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले बनाउँदै नेकपा एमालेको रूपमा अगाडि बढाउँदै लिएर जाने काममा त भूमिका त मैले खेलेको हुँ नि। मदन भण्डारीको निधन भइसकेपछि त्यो चुनौतीको सामना गर्ने काम त मैले गरेको हो नि। तर मैले एक्लै गरेर मात्रै सम्भव थिएन। मलाई साथ र सहयोग नभएको भए, राम्रा योद्धाहरू नभइदिएको भए, असल नेताहरू नभइदिएको भए, कुनै एउटा व्यक्तिले को पराक्रमले मात्रै सम्भव हुँदैन।
तपाईँले हिजो त बनाउनु भयो, तर अहिले चाहिँ तपाईँलाई के सोध्छन् भने तपाईँहरूलाई ती 10 भाइले अन्तिममा पनि साथ दिएनन्, अहिले फेरि माओवादीसँगको एकता गर्नुभयो भने ती 10 भाइले तपाईँले फर्काउन सक्नुहुन्छ भनेर मान्छेले सोध्छन्।
अब हेर्नुहोस्, अघि मैले तपाईँलाई एउटा कुरा भन्न म खोज्दै थिएँ, त्यो बेलामा पनि नेकपा कोअर्डिनेसन केन्द्र बनाउँदा एकै रात रातमा सङ्गठन बनेको होइन, पार्टी बनेको होइन। कति पापड मैले बेल्नु परेको थियो। कतिजना थिए? 8 जना थिए जम्मा। 3 जना मान्छे हिँडिदियो, 8 जनाले 5 जना भयौँ हामी। 3 जनाले भने यो पार्टी सार्टी बन्नेवाला छैन, चल्नेवाला छैन। त्यही पनि हिम्मत गरियो, थुनामा लगिदिए, 2 वर्ष जेलमै बस्यौँ हामी 3टा महत्त्वपूर्ण नेताहरू। त्यही पनि यो पार्टी चाहिँ टिकिरह्यो, चलिरह्यो। अनि 3 वर्ष बित्यो, 32 सालदेखि 35 सालमा पार्टीमा जम्मा 21 जना मान्छे प्रतिनिधिको रूपमा मात्रै आए। 3 वर्ष लाग्दा 21 जना भए। अनि त्यसपछि फेरि मेहनत हिम्मत गरियो। अनि बल्ल गएर चाहिँ त्यसपछि चाहिँ जब 46 साल भयो भनेको चाहिँ 14 वर्षपछि नेकपा मालेको चौथो महाधिवेशन, मदन भण्डारी महासचिव भएको महाधिवेशन, त्यो महाधिवेशनको बेलामा बल्ल 1000 मान्छे भए प्रतिनिधिको रूपमा। भनेपछि भने प्रतिनिधिको रूपमा होइन, त्यो हामीले त्यो बेलामा चाहिँ सङ्ख्या 1000 पार्टी सदस्यको रूपमा भनेपछि त सजिलै गरी कुनै पनि चिज बन्दैन। मेहनत गर्नुपर्छ, धैर्यता राख्नुपर्छ, आँट गर्नुपर्छ। त्यो धैर्यता, त्यो आँट ममा छ।
त्यसैको यात्रामा तपाईँ हुनुहुन्छ। अब म अलिकति सत्ता गठबन्धनतर्फ अब म फर्किन चाहन्छु। कङ्ग्रेस र एमाले 7 बुँदे सहमति गरेर सरकार गठन गरे र त्यो सरकारले पनि एक महिना समय गुजार्यो। तपाईँ पूर्व प्रधानमन्त्रीको हैसियतमा र प्रतिपक्षमा रहेको एउटा दलको नेताको हैसियतमा यो सरकारको एक महिनालाई कसरी समीक्षा गर्नुहुन्छ?
अब यो सरकारको बारेमा मैले धेरै भन्ने कुरा छैन, किनभने हामी प्रतिपक्षमा छौँ।
नभएर कि नचाहेर?
सरकारले अब राम्रो गरोस् मैले सद्भाव राख्ने हो, तर केपी ओलीजीको नेचर मलाई थाहा छ। त्यो नेचर मभन्दा बढ्ता अहिले त प्रचण्डजीलाई बढ्ता थाहा छ। सँगै स्वर्ग जाने सँगै नर्क जाने भनेपछि प्रचण्डजी मुग्ध हुनुभएको थियो, गदगद हुनुभएको थियो।
न स्वर्ग पुग्नुभयो न नर्क पुग्नुभयो।
होइन, उहाँ नर्क पुग्नुभयो, केपीजी स्वर्ग पुग्नुभयो, पाउनुभयो। कत्रो ठुलो धोका, योभन्दा ठुलो धोका के हुन्छ राजनीतिमा? राजनीतिमा र समाजमा विश्वसनीयता महत्त्वपूर्ण कुरा हो, इमान्दारिता महत्त्वपूर्ण कुरा हो, पद ठुलो कुरो होइन। त्यसो हुनाले इमान्दारिता र मान्छेमा रहेका असल कुराहरू नै मुख्य कुराहरू। संसारमा त थरी थरीका मान्छे हुन्, कस्तो मान्छे हामी बन्न चाहन्छौँ? पदको निम्ति मरिहत्ते हुने, पदकै निम्ति मरिहत्ते भएर नै हिटलर जस्ता मान्छे पनि जन्मेका हुन् नि। के भयो त? इतिहास कलङ्कित भयो, कुपात्रहरू जन्मिए भनिन्छ। त्यो दिशामा यो देश नजाओस् हाम्रो चाहना हो। केपी ओलीजी पनि सुध्रिनुहोस् मेरो चाहना त्यो हो। केपी ओलीजीप्रति मेरो कुनै दुराग्रह छैन। म बदलाको भावनाले चल्ने मान्छे होइन, म बदलाको भावनाले चल्दिनँ, चल्न हुँदैन। मेरो संस्कारले त्यही सिकाएको छ।
त्यसो भए तपाईँहरू फेरि मिल्ने, एक ठाउँमा उभिने सम्भावना रहन्छ?
मान्छेमा सुधार भइसकेपछि के असम्भव भन्ने कुरा के हुन्छ र? तर यो चिज हामीले गरेर हुँदैन, किनभने जहिले पनि के हुन्छ भने तुलनात्मक रूपमा जो ठुलो पार्टी छ नि उसकै भूमिका महत्त्वपूर्ण हुन्छ। अरूले ठुलो गफ हाँके पनि जो पार्टी ठुलो छ उसले भूमिका नखेलेर सानो पार्टीले म ठुलो भूमिका खेल्न सक्छु भन्ने कुराको कुनै अर्थ छैन। उसले पहल त गर्न सक्ला, तर अरूले पत्याइ पनि दिनुपर्छ।
ठिक छ, म अनि सत्ताकै कुरामा थिएँ। माओवादी अध्यक्ष प्रचण्डले यो सरकारको आयु 3 महिना भनेर किटान गर्नुभएको थियो। तपाईँ आफै पनि एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ यो सत्ता गठबन्धन भएको कुरा, यसको आयुको कुरा, कामको कुरा?
अब म यो आयुको बारेमा धेरै भन्न चाहन्न। यसको फैसला हामीले गर्न सक्दैनौँ, किन हाम्रो सङ्ख्या कम छ। यो कम सङ्ख्याले यसको आयु कति हुन्छ भन्ने कुराको अनुमान गर्न सकिँदैन। त्यो जसरी प्रचण्ड सरकारको आयु कति, 2 वर्ष त ठानेकै हो नि। शेरबहादुरसँगको सहमतिमा पनि 2 वर्ष त ठानेकै हो नि, तर भएन। अब यसमा प्रचण्डजी कति हदसम्म जिम्मेवार हुनुहुन्छ, अर्को कति जिम्मेवार छन्, त्यो आफ्नो ठाउँमा छ। तर सोचेर मात्रै, सोचे जस्तो मात्रै हुँदो रहेनछ।
भएन।
त्यसो हुनाले यो कतिसम्म जान्छ भन्ने कुराको फैसला केपी ओलीजीले गर्ने हो। यसको फैसला त हामीले गर्न सक्दैनौँ।
तर तपाईँहरूले पार्टी एकता गरिसके पछाडि फेरि शेरबहादुर देउवालाई सत्ता गठबन्धनको निम्ति तपाईँहरूतिर फर्काउनुहुन्छ भन्ने एक खाले मान्छेको आशंकालाई चाहिँ कसरी हेर्ने होला?
होइन, मान्छेहरू त दसौँ किसिमको आशंका गरिरहन्छन्। यो आशंका के हुन्छ भन्ने कुराको आधारमा चल्न हुँदैन। अहिले हाम्रो त सीमा छ, हामीले सोचेर चाहेर मात्र घटनाक्रमहरू घट्नेवाला, घटनाक्रमहरू हुनेवाला छैन। त्यसो हुनाले चाहिँ नि अहिले हामीले अरूलाई कसैलाई अनुचित कुराहरू गरेर चल्ने कुरो पनि आउँदैन, चल्ने कुराको कुनै अर्थ पनि छैन। हामीले खुरु खुरु देश राम्रो बाटोमा जाओस्, जनताको हितमा काम होस्, भ्रष्टाचारलाई अन्त्य गरोस्, जनताका ती पीडा र वेदनालाई सम्बोधन गरोस्, अलि उत्पादनमूलक काममा लागोस् र देशको राजस्वहरू बढोस्, विदेशीहरूको हालीमुहाली नचलोस्, नेपालीको स्वाभिमानको रक्षा होस्। यस कुरामा यो सरकार पनि चलोस्, केपी ओलीजी भए पनि जोसुकै भए पनि उसले राम्रो गर्छ, हामीले नहोस् भन्ने चाहेर मात्र त हुँदैन, धारे हात लगाएर पनि हुनेवाला त केही पनि छैन।
हुँदासम्म राम्रो काम गरोस् भन्ने चाहने हो। फेरि मेरो भनेको त भनिहालेँ कि बदलाको भावना ममा रहँदैन।
अब संविधान संशोधनतर्फ लागौँ। तपाईँ यो व्यवस्था ल्याउने महत्त्वपूर्ण व्यक्तिमध्ये तपाईँ पनि एउटा प्रमुख पात्र हुनुहुन्छ। अहिले यो सरकारको गठन नै संविधान संशोधनको निम्ति भनेर भइरहेको छ। यो समयमा आफैले बनाएको संविधान संशोधन गर्नको निम्ति सरकार किन बनेको छ?
अब मैले त संसदमा पनि भने, संविधान संशोधन गर्ने नै थियो भने पनि यो कुनै एउटा नेता, दुईटा नेता, एउटा पार्टी, दुईटा पार्टीको सरोकारको विषय होइन, यो राष्ट्रिय सरोकारको विषय बन्नु पर्दछ। त्यसमा पनि ती स्टेक होल्डरहरू जसले संविधान बनाउने काम गरेका छन् उनीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। उनीहरू पनि राष्ट्रिय राजनीतिमा अहिले महत्त्वपूर्ण भूमिका खेल्ने अवस्थामा छन्। अनि त्यहाँ कुनै परामर्श पनि नगर्ने, मध्यरातमा गोप्य सम्झौता गर्नुपर्ने के आइलाग्यो त त्यस्तो? नियत राम्रो देखिँदैन, नियत सफा भएको पाइँदैन। त्यसो हुनाले चाहिँ यहाँ नियतमाथि नै प्रश्न खडा भएको छ कि यो सुनियतबाट होइन कुनियत यसभित्र अन्तर्निहित छ कि भन्ने प्रश्न खडा भएको छ। यसको जवाब दिन सक्नुपर्छ।
तपाईँको यो आशंकामा नजिक पुग्ने ठाउँ छ, जस्तो उनीहरू खास के गर्न चाहन्छन्, के का निम्ति संविधान संशोधन गर्न खोजे, साँच्चै गर्न खोजेको हो कि खालि सत्ताको निम्ति उनीहरूले एउटा बाहिर बर्कोले छोपिदिएको हो, खास हो कि?
अब म यसै भन्न सक्दिनँ, किनभने यदि केही लागेकै छ भने त हामीलाई पनि त लागेको होला नि, मलाई पनि लागेको होला। किन संविधान निर्माण गर्ने काममा त म पनि संलग्न
फरक फरक व्यक्तिलाई फरक फरक स्वभाविको, अझ त्यही एक व्यक्तिमा पनि फरक समयमा फरक आउन सक्छ धारणा।
आउन सक्दछ, धारणामा परिवर्तन हुन सक्दछ। भनेपछि यो सबै त व्यापक छलफलको विषय बनाउनु पर्थ्यो नि पहिले। संविधानमा केही त्रुटिहरू छन्, सुधार गर्नुपर्ने आवश्यकता छ भनेर दशौँ गोष्ठीहरू, सेमिनारहरू, मिटिङहरू, बैठकहरू आयोजना गर्न सकिँदैन थियो,
त्यो त परको कुरा, आन्तरिक बैठकहरूमा पनि ती मुद्दाले प्रधानता पाएका छैनन्।
पाएको छैन। भनेपछि अब समथिङ is there behind भन्नु परेन, यसको पछाडि केही न केही कुरा लुकेको छ, स्वार्थका कुराहरू। या त
कतिपयले यसलाई बाह्य चलखेलसँग पनि जोडेर हेर्ने गर्छन् नि, तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ त पूर्व प्रधानमन्त्री हो, पार्टी अध्यक्ष हो।
अब बाह्य त्यस्तो पनि मैले पाएको छैन अहिलेसम्म। फेरि नेपालको सन्दर्भमा यो बाहिरकाले मात्रै भनेर हुनेवाला छैन, यो नेपालका पार्टीहरूले नै तय गर्ने कुरा हो। कोही कोही के ठान्छन् भने विदेशीहरूले नै सबै गरिदिन्छन् भनेर ठान्छन्। यो हाम्रो हुतियारापनले मात्रै हुन्छ। हामी अडान लिएर बसौँ तर कसले के गर्छ? म त्यसको एउटा एक्टर हुँ जसले राष्ट्रिय राजनीतिलाई विभिन्न बेलामा ठिक दिशामा लिएर गएको छ। त हामीले लानु पऱ्यो नि। कसै कसैले भन्छन् कि विदेशीले गर्दाखेरि ज्ञानेन्द्रको शासन ढलेको होइन, ज्ञानेन्द्रको आफ्नै व्यवहारले गर्दाखेरि ढलेको, हामीहरूको भूमिकाले गर्दाखेरि ढलेको, ज्ञानेन्द्रको अहङ्कारले गर्दाखेरि ढलेको, तानाशाही प्रवृत्तिले गर्दाखेरि बिग्रिएको हो, निरङ्कुश शासनले गर्दाखेरि बिग्रिएको। यति त महसुस त गर्नु पऱ्यो नि। विदेशीले गर्यो हो, साथ सहयोग सबै कुराको छ। त्यो त जसले पनि सहयोग लिन्छ, लिँदैन।
त्यसो भए मुद्दामा जाउँ न। संविधान संशोधनमा उनीहरूले निर्वाचन पद्धतिलाई फेर्ने, समानुपातिक समावेशितालाई फरक ढङ्गले ल्याउने, सङ्घीयतामा पुनर्विचार गर्ने र थ्रेसहोल्डलाई, राजनीतिक दललाई लाग्ने थ्रेसहोल्डलाई 10% पुर्याउने भन्ने जो चर्चा गरिरहेका छन्, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही त दुई दलीय तानाशाही, दुई दलीय शासन स्थापना गर्न खोजेको हो भने त्यसैका निम्ति यावत कुराहरू उठाउन खोजिएको भने त्यो स्वीकार्य हुँदैन।
किन संसारमा त बेलायतमा, अमेरिकामा अथवा अरू देशहरूमा प्रयोगमा त दुई दलै देखिन्छन् नि,
के त ल्याउनुहोस् न त, भोट जितेर ल्याउनुहोस् न दुई दलको, कसले रोकेको छ? एकै दलको ल्याउनुहोस् न तपाईँ सधैँभरि दुई तिहाई राम्रो काम गरेर ल्याउनुहुन्छ भने तपाईँले रोक्न सक्छ?
एउटैले ल्याएको राम्रो।
ल्याउनुहोस्, तर काम गरेर देखाउनुहोस्, जनताको विश्वास जित्नुहोस्। हाम्रो चाहना त त्यही हुन्छ नि। नभए कुनै पार्टीले जहिले पनि हाम्रो अस्तित्व मात्रै होस् भनेर सोध्छ त, बहुमत आओस्, 2/3 बहुमत आओस्, प्रचण्ड बहुमत आओस्, क्लिन स्विप होस् भन्ने चाहना राखेको छ।
क्लिन स्विपै गरिदियोस्।
तर त्यसमा अनुचित तरिका अपनाइँदैन, चुनावको दुरुपयोग गर्ने होइन, सत्ताको दुरुपयोग गर्ने होइन, निर्वाचन आयोगको दुरुपयोग गर्ने होइन, राज्यका निकायहरूको दुरुपयोग गर्ने होइन। एउटा यस्तो डेमोक्रेटिक सिस्टम स्थापित गरौँ जसले जनताको सार्वभौम अधिकारलाई स्वीकार गरोस्, जनताको सार्वभौम जुन हैसियत छ त्यसमा कुनै प्रश्न उठ्ने स्थिति नबनोस्। कुनै पार्टी विशेषको तानाशाही होइन, नेता विशेषको तानाशाही होइन, कानुनको शासन होस्, संविधानको सर्वोच्चता होस्, यो यही नै हो हाम्रो चाहना।
अहिले प्रतिपक्षको बेन्चबाट पुष्पकमल दाहाल प्रचण्डले पनि संविधान संशोधन गर्न खोजेको कुरालाई धेरै आशंकाका कोण, तानाशाहका कोण र पश्चगमनको कोणबाट व्याख्या गरिरहनु भएको छ। तपाईँको पार्टी पनि प्रतिपक्षको बेन्चमा छ। के तपाईँहरू मिलेर कङ्ग्रेस र एमाले जुन कुरालाई अगाडि बढाउन खोजिरहेका छन् त्यसको सशक्त सदन र सडकबाट प्रतिवाद गर्नुहुन्छ?
अब राम्रा कुरा छन् भने हामी त प्रतिवाद गर्दैनौँ।
मैले संविधान संशोधनसँग जोडिएका विषयमा तपाईँलाई यो प्रश्न राख्दैछु।
संविधान संशोधनसँग जोडिएका कुराहरूमा उहाँहरू जबरजस्ती जानै चाहनुहुन्छ भने, शक्तिको आधारमा जान चाहनुहुन्छ भने हामीले त्यसलाई त्यसै कारणले नै विरोध गर्छौँ भन्नु मिल्दैन। अनुचित कुनै कुरा छ भने त्यसलाई स्वीकार गरिँदैन।
जस्तो निर्वाचन प्रणाली बदल्ने विषयमा तपाईँहरूको धारणा के हो?
मेरो धारणा के हो भने यो पूर्ण समानुपातिक प्रणालीले हुँदैन, मिश्रित प्रणाली नै हुनुपर्छ। तर अहिलेकै जस्तो किसिमको कुराले पनि हुँदैन। म पनि यसमा पक्षमा होइन। अहिले जुन ढङ्गले छ, प्रतिनिधि सभामा 165 प्रत्यक्ष निर्वाचित, 110 समानुपातिक। त्यो बेला पनि म धारणा राखेका थिएँ, राष्ट्रिय सभालाई समानुपातिकमा त्यहाँ पुर्याइदिउँ, प्रदेश सभा भनेको प्रत्यक्ष निर्वाचितमा राखिदिउँ। दिनै पर्ने कुनै चिजहरू छ भने, महिलाहरूको निम्ति आरक्षण गर्नु छ भने बरु आरक्षणको व्यवस्था गरिदिउँ। जस्तो कतिपय देशहरूमा भारतमै छ कि महिलाहरूको निम्ति कुनै निर्वाचन क्षेत्रको 3टा छ भने 3टामा रिभल्भ गर्ने, घुमेर आउँछ, त्यस्तो गर्न सकिएला।
सर्कल घुमेर आउँछ।
त्यो पनि कुराहरू छलफलको विषय बनेको थियो। तर यो प्रत्यक्ष निर्वाचन नै हुनुपर्छ भन्ने कुरा त मैले पनि भनेको।
यो प्रदेशको विषयमा पुनर्संरचना गर्ने भन्ने विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ र तपाईँको धारणा के छ?
अब प्रदेशको पुनर्संरचना गर्ने कुराको सन्दर्भमा सङ्घीयता आवश्यक छ, यसमा दुई मत छैन। सङ्घीयता आवश्यक छ, तर सङ्घीयताको नाममा जुन हाम्रो व्यवहार भइरहेको छ त्यो चाहिँ उपयुक्त छैन। अर्थात् अहिले तपाईँलाई थाहा छ कि प्रदेश सरकार छ, अधिकार धेरै छैन। जब अधिकारै धेरै दिइएको छैन भने त्यो प्रदेश सरकारले के काम गर्न सक्छ? दोष उनीहरूलाई किन लगाउने? अर्कोतर्फ स्थानीय निकायको कुरा गर्ने हो भने अधिकार धेरै दिएको छ, कानुन बनाउने अधिकार पनि स्थानीय निकायलाई दिने हो। म त्यसमा सहमत छैन। फरक फरक कुराहरूमा मेरा पनि होलान्, मैले पार्टीमा पनि छलफल गरेको छैन,
अझै यसको बहस छेडी नै बाँकी छ।
बाँकी छ।
अब म अलिकति यो कम्युनिस्ट राजनीतिसँग जोडिएको एक प्रसङ्ग उठाएर कार्यक्रमलाई बिट मार्न चाहन्छु। नेपालमा मतदाताले हालेको मतलाई हेर्ने हो भने कम्युनिस्टलाई बढी रुचाएका छन् भन्न प्रष्ट रूपमा सकिन्छ। यो 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि 11वटा कम्युनिस्ट नेता प्रधानमन्त्री भए, संयोग नै मान्नु पर्ला। अहिले 12औं पनि केपी शर्मा ओली एमाले अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। यो दिनको हिसाबले गणना गर्ने हो भने 4010 दिन कम्युनिस्ट नेताले देशको कार्यकारी प्रमुख भएर नेतृत्व गरेका छन्। तर यो नेतृत्वको सन्दर्भमा पार्टी पनि एक हुन नसक्ने र फुट्ने परिस्थितिबाट कम्युनिस्ट राजनीति किन गुज्रिरहेको छ नेपालमा?
अब तपाईँले त दिनै गरिहाल्नुभयो, 4000 दिन भनेपछि त 10 वर्षभन्दा बढी भयो।
पक्कै
अब मैले त्यसरी हिसाब किताब त गरेको छैन। प्रश्न के छ भन्दाखेरि शासन सत्तामा कोही न कोही त बस्नै पर्छ। शासनको अर्थै हो बस्नलाई हो।
को बस्ने भन्ने कुराहरू तत्कालीन परिस्थितिमा भर पर्छ, कसैको चाहनाले हुने बेला त छैन।
पक्कै
अब हाम्रो चाहिँ जुन ढङ्गको अहिलेको स्थिति छ त्यहाँ हेर्ने हो भने कुन चाहिँ सरकारले जनभावना अनुसार काम गरेको छ भनेको मूल्याङ्कन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। म गौरवका साथ भन्छु, शानका साथ भन्न चाहन्छु, दुई पटक म सरकारको जिम्मेवारीमा गएँ। एक पटक उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री र रक्षा मन्त्रीको हैसियतले, र त्यो सिङ्गो सरकारले नै गरेका काम नेपाली जनताको मानस पलटमा, मानसमा पटलमा अहिले पनि छ र त्यो गौरवका साथ लिन्छ। किन हामी कुनै भ्रष्टाचार हामीले गरेनौँ, जे गऱ्यौँ जनताको लागि गऱ्यौँ, जे गऱ्यौँ देशका लागि गऱ्यौँ, सम्झने लायक दूरगामी महत्त्वका कामहरू पनि गऱ्यौँ। विकेन्द्रीकरणको कुरा गरिन्छ अहिले, त्यो बेलामा अहिले सङ्घीयताको कुरा गरिन्छ अहिले, त्यो बेलामा सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनका लागि आफ्नो गाउँ आफै बनाऊ अभियान सुरु गरियो।
आफै बनाऊ,
त्यो बेलामा प्रत्येक निर्वाचन क्षेत्र पनि होस्, आफ्नो गाउँको आफ्नो निर्वाचन क्षेत्रको विकासको लागि 900 को अभियान सुरु गरियो।
ग्रामीण विकास परियोजनाको कुरा हुन्,
त्यो बेलामा एउटा प्रवृत्ति थियो आफ्नो पार्टीलाई मात्रै को ठाउँमा प्रभाव भएको ठाउँमा मात्रै बजेट पठाउने, त्यसलाई रोकियो। जनताको फाइदाको निम्ति गरौँ, कुन पालिकामा हामी जितेका छौँ कुन पालिकामा जितेका छैनौँ त्यसलाई नहेरौँ, त्यो भन्ने मान्छे मै पनि हो। कतिपयले भन्ने गरेका थिए मलाई, हामी जितेको पालिकामा मात्रै पैसा पठाउँ न भनेर, हुँदैन। जितेको ठाउँको जनता चाहिँ हाम्रो हुने, नजितेको ठाउँको जनता हाम्रो हुँदैन, जोसुकै जनता भए पनि सबै हाम्रा हुन् भनेर भन्ने मै हो। भनिसकेपछि त्यस्ता कतिपय धेरै कुराहरू गरिएको छ, त्यो मैले लामो व्याख्या गर्न चाहन्न। दोस्रो पटक म प्रधानमन्त्री भएँ, मेरा सामु थुप्रै चुनौती थिए, थुप्रै चुनौतीको म गौरवका साथ चर्चा गर्छु, त्यसको सामना मैले गरेँ। शासन सत्ताको सामु रहेको चुनौतीको पनि सामना गरियो, विदेशीहरूको दबावको पनि सामना गरियो, देशमा शान्ति प्रक्रियालाई अगाडि बढाउने कुराको सन्दर्भमा खेल्नुपर्ने भूमिकाको सन्दर्भमा पनि भूमिका शानदारका साथ भूमिका निर्वाह गरियो। त्यति मात्रै होइन, देश विकासको सन्दर्भमा आफ्नो त्यो बेलामा सुरु गरेका थियौँ आफ्नो गाउँ आफै बनाऊ। पछि जनता आवास कार्यक्रम मेरै पालामा सुरु भयो। घरबार विहीन दलितहरू बेघरबारहरूलाई सरकारले घर बनाएर दिनुपर्छ भनेर त्यो कार्यक्रमको सुरुवात गरियो। त्यति मात्रै होइन, अझै यो अर्को अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउनुपर्छ र त्यो गेम चेन्जिङ प्रोजेक्ट हो त्यो। यो अहिले जो दुईवटा विमानस्थल बनाएर जस्तै पैसाको चाहिँ भनौँ यत्तिकै खर्च भएर अब दुरुपयोग त नभनौँ, तर त्यसको सदुपयोग हुन सकेन, लिन सकिएन।
उपयोग हुन सकेन, फाइदा दिन सकेन।
त्यसैले पनि मेरो भनाइ के हो भने खर्च गरेर मात्रै पुग्दैन, त्यो खर्चले परिणाम दिन्छ कि दिँदैन, परिणाम नदिने खर्च गर्न हुँदैन।
सर, तपाईँले पनि काम गर्नुभयो होला, अरू यति धेरै
त्यो भएन। त्यसो हुनाले कसैले केही गरेन भन्न मिल्दैन, गर्नेहरू पनि भए नगर्नेहरू थिए।
अब
त्यसो हुनाले मैले भन्न के चाहन्छु भन्दाखेरि अनुचित काम नगर्नु, राम्रो काम गर्नु। त्यतिकै कुर्सीमा बस्ने रहर पुरा गर्नको लागि सत्तामा नजानु, काम गरेर देखाउनु।
हो। अब प्रधान विषय के छ भने यो समाजवादको नारा छ, यो दिन दुखी गरिबहरूको सरकार भन्नेहरूले लामो समय सत्ताको नेतृत्व गरेको अवस्था छ। अझै पनि 25%, कुल जनसङ्ख्याको 25% नागरिक गरिबीको रेखामुनि छन्। हामी दक्षिण एसियामा सबैभन्दा पहिलो र संसारभरबाट 17औं गरिब देश छौँ। यो परिस्थिति किन छ? त्यो निराशा त अहिले आक्रोशमा परिणत भएको देखिन्छ।
2056 सालमा मैले एउटा लेख लेखेका थिएँ, कान्तिपुरमा छापेका थियो। त्यसको मसँग कटिङ अहिले पनि छ। हामी किन गरिब छौँ, हाम्रो मन किन पोल्दैन?
त्यो प्रश्न अहिलेसम्म म गर्दैछु।
हो, एकदम ठिक कुरा गर्नुभयो।
हाम्रो मन पोल्नु पर्यो। जनताको पीडा र वेदनाले हाम्रो मन पोल्नु पर्यो। हामी यो मुलुकमा प्रमुख ठाउँहरूमा बस्दा बस्दै पनि जनताको यस्तो बेहाली, शोषण, दमन, उत्पीडन, हिंसाका वारदातहरू भइरहेका छन्। हामी के गरेर बसेका छौँ? तमासा हेरेर। यसर्थ मलाई कहिलेकाहीँ लाग्छ, यो नेताहरूले किन जिम्मेवारी पुरा नगरेको, किन स्वार्थी भएको, किन मान्छेहरूमा यति धेरै मतलबी भए, यो मानव सेवाको भावना किन उनीहरूमा समाप्त भएर गयो? हामी कम्युनिस्टमा सर्वहारा वर्गीय दृष्टिकोण कहाँ हराएर गयो? किन सर्वहारा वर्ग र उत्पीडित मानिस, जनसमुदाय, अन्याय र अत्याचारमा पिल्सिएका व्यक्तिहरूप्रतिको कर्तव्य हो। नभए किन राजनीतिमा लाग्नु? स्वार्थ पुरा गर्न? राजनीति भनेको जनसेवाको निम्ति हो। राजनीति भनेको देश सेवाको निम्ति हो। देश सेवा र जनसेवाको भावना समाप्त हुन्छ भने त्यस्ता व्यक्तिको कुनै काम छैन। हामी कुकर्मी हुने कि सुकर्मी हुने, हामी असल सन्तान बन्ने कि नालायक सन्तान बन्ने, यो फैसला हामीले गर्ने हो। त्यसैले प्रत्येकले आफ्नो छातीमा हातमा राखेर भन्नु पर्यो, यो समयको सदुपयोग हामीले गर्ने कि नगर्ने, जिम्मेवारी पाइसकेपछि त्यसको राम्रो पालन, जिम्मेवारी पुरा गर्ने कि नगर्ने गर्ने।
भन्ने ठाउँमा हामी छौँ अहिले।
त्यो गर्नका लागि आफ्नो ज्ञान बुद्धिले दिएन भने अरूको बुद्धि पनि लिने कि नलिने, अरूको अनुभव लिने कि नलिने। हामी त्यसैले मैले भन्ने गरेको छु प्राय कि नेताहरूले सपना देख्न सक्नुपर्छ। जसले सपना देख्दैन त्यसले केही गर्न सक्दैन, त्यो हुतियारा हो। तर सपना हेरेर मात्रै पुग्दो रहेनछ। त्यो सपनालाई विपनामा रूपान्तरण गर्ने कसरी, त्यस्तो सोच उसमा हुन सक्नुपर्छ। जसलाई सपनालाई विपनामा परिणत गर्ने सङ्कल्प छैन भने, सुनियोजित योजना छैन भने त्यो सपना हेरेको हेरेकै गर्छ, काम केही पनि हुँदैन। त्यसैले त्यो सपनालाई विपनामा रूपान्तरण गर्नका लागि ठोस योजना चाहिन्छ। ठोस योजना बनाउँदाखेरि पनि त्यो वस्तुवादी हुनुपर्छ, हावादारी योजना भएर हुँदैन। त्यसैले मैले भनेको छु कि तपाईँले अहिले पैसा भ्यू टावरमा खर्च गर्ने, अहिले तपाईँले पैसा ठुल्ठुला भवनमा खर्च गर्ने, तपाईँले अहिले पैसा त्यो प्रधानमन्त्रीको जुन निवासमा भएको खर्चलाई हेर्नु हो भने के त्यस्तो निवासको आवश्यकता थियो नेपाल जस्तो गरिब देशमा? के तपाईँले अहिले चाहिँ मन्त्रीहरूको क्वार्टर बनाउनु भएको छ, त्यत्रो शानदार त्यत्रो पैसा खर्च गरेको क्वार्टरको आवश्यकता थियो? अहिले पुलचोकमा भएको त्यो भवनले के बिगारेको थियो? अर्को त्यो पैसा बरु अरू काममा, उत्पादनको काममा, युवाहरूलाई रोजगारी दिने काममा, किसानको उत्पादनलाई वृद्धि गर्ने कुरामा, कृषि क्रान्तिलाई अगाडि बढाउने कुरामा गर्न सकिँदैन थियो?
हो, अब प्रधान विषय नै कहाँ छ भने तिनै सपनाहरूको पुञ्जको रूपमा विभिन्न आन्दोलन, विद्रोह, बलिदान दिँदै जनताले आफ्नो संविधान आफै 2072 साल असोज 3 गते जारी गरे। त्यो कार्यान्वयनमा गएको पनि 9 वर्ष भयो। यो 9 वर्षमा 8 पटक त प्रधानमन्त्री नै फेरिए, तर पनि मुलुकको अवस्था, जनताको अवस्था, दरिद्रताको अवस्था किन फेरिएन? फेरिन्छ कसरी?
हो, यो प्रश्न हामीले आफूसँग गर्नु पर्यो। र सबभन्दा पहिलो कुरो भनेको जो जिम्मेवार ठाउँमा बसेका छन्, अरूको कुरो मात्रै हुन्छ, भावना मात्रै हुन्छ, तर जसको कलम चल्छ, जसको निर्णय अधिकार छ, उसले काम गर्नुपर्छ। दोष अरूलाई दिएर हुँदैन। तर हाम्रो पनि कर्तव्य के हो भने खबरदारी गर्ने, सुझाव दिने, सुझाव ग्रहण गरिँदैन भने चेतावनी दिने र जनतालाई प्रचारित गर्ने, जनदबाब सृष्टि गर्ने, यी कामहरू पनि हामीले गर्नै पर्छ। आफ्नो आफ्नो तहको जिम्मेवारीहरू हुन्छ, त्यसलाई नकारात्मक रूपमा पनि लिनु हुँदैन। पोजिटिभ सरकार छ भने पनि खबरदारी गर्नुपर्छ। अब सुन्दै नसुन्ने निरङ्कुश सरकार छ भने त लडाइँ त भइहाल्छ। तर हामी प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट गर्नुपर्ने जिम्मेवारी पुरा गर्न लाग्नै पर्छ। एकले अर्कालाई दोषारोपण गरेर पनि पुग्दैन, तर मूल जिम्मेवारी कसको हो त्यसमा प्रश्न हुनुपर्छ। जिम्मेवारी एउटाको छ नि अर्कोलाई प्रश्न खडा गरेर के हुन्छ त?
अब अहिले त्यो लार्जर मैले विषयलाई एक ठाउँमा जोड्न खोजेँ। तपाईँ लामो समय राजनीति गरेको, कार्यकारी प्रमुख भएको व्यक्ति हुनुहुन्छ। अहिले नेपाली समाज एक ढङ्गको निराशाबाट विद्रोहतर्फ परिणत भएको देखिन्छ। जस्तो युवा पङ्क्तिले छान्ने नेता, उनीहरूको प्राथमिकतामा पर्ने नेता हेऱ्यो भने पनि त्यो एक ढङ्गको विद्रोहको नेतृत्व गरेको व्यक्तिहरूलाई छानिरहेको देखिन्छ। यो खतरालाई कसरी हेर्नुहुन्छ?
अब के छ भन्दाखेरि अब जनताले सबै बेलामा उपयुक्तै निर्णय गर्छन् भन्ने कुरा देखिँदैन र संसारमा तपाईँ देख्नुहुन्छ चरम भ्रष्टहरू पटक पटक जितेको पनि पाउनुहुन्छ। अनि त्यसपछि अनि त्यसको दोष भनेको चाहिँ फेरि अर्कोले लिन्छन्, जनता दोषी हुने कि नहुने। तर जनतालाई दोष किन
लोकतन्त्रमा त जनता दोषी त हुन्नन् भनिन्छ र उनले छानेको छनौट सधैँ ठिक हुन्छ भनिन्छ।
भनिन्छ, ठिक हुन्छ भनिन्छ, अनि के त्यो ठिक भएको ठान्ने त हामीले? तर यहाँ एउटा अर्को कर्तव्य, एउटा प्रश्न उठ्छ कि त्यहाँ अरू पार्टीहरूले के गरिरहेका छन्? त्यही पार्टीहरूले जनतामा चेतना जगाउनु पर्दैन, त्यही पार्टीहरूले जनतालाई सचेत बनाउनु पर्दैन भन्ने पनि प्रश्न उठ्छ। त्यस हुनाले जनतालाई पनि रूपान्तरण गर्ने कामको जिम्मेवारी फेरि नेताले पनि बोक्नुपर्छ। जनतालाई दोष दिएर पनि भएन, तर जनतालाई पनि भन्नुपर्ने हुन्छ, तपाईँहरूले नै यदि ठिक र बेठिक छुट्याउन सक्नु भएन भने हुन्छ कसरी? त्यो त हामी भन्छौँ नि जनतालाई, यो पार्टी ठिक होइन, यो नेता ठिक होइन, यो पार्टीको विचार ठिक छैन, यो नेताको विचार ठिक छैन, उसको व्यवहार ठिक छैन। अब त्यो जनताले सुन्दै सुनेन भने जनताले पनि भन्ने नैतिक अधिकार राख्दैन ती व्यक्तिहरूले।
आजको दिनमा अवस्था त्यही हो।
अब जनताले नै अब धेरै दोष दिनु त फेरि गाह्रो पर्छ, किनभने डेमोक्रेसीमा जनतालाई नै भनिन्छ। तर सबै पक्ष सोच्नुहोस् तपाईँ, आखिरमा किन त्यस्तो भइरहेछ त? किनभने जनताले पनि ठिक र बेठिकको पहिचान गर्न सक्नु पर्यो, सही र गलतको पहिचान गर्न सक्नु पर्यो, असल मानिस र कमसल मान्छे पनि छुट्याउन सक्नु पर्यो, इमान्दार र बेइमानको बिचमा पनि फरक गर्न सक्नु पर्यो, असल र खराबलाई पनि छुट्याउन सकेनन् भने अनि त्यसपछि दोष जति अरूलाई दिएर हुन्छ कि? जिताउने खराब पार्टीलाई, खराब पार्टीले जितिसकेपछि खराब राम्रो काम गरेन भनेर गुनासो कसलाई गर्ने? अनि सबै दोषी, सबै अपराधी, अपराध एउटाले गर्छ, अपराधीलाई चुनाव जिताइदिने। कतिपय ठाउँमा देखिन्छ नि एकदम अपराधीलाई चुनाव जिताइदिन्छ, डरले पनि होला। तर त्यसमा फेरि पार्टी पनि जिम्मेवारी मुक्त हुन सक्दैन, किन त्यो पार्टीले पनि जनतामा जुन चेतना जगाउनु पर्ने हो, आँट र साहस दिनुपर्ने हो, सङ्गठन बलियो बनाउनु पर्ने हो, त्यो बलियो बनाउनको लागि लाग्नु पर्ने हो, त्यसमा पनि कहीँ न कहीँ कमजोरी छ भने खोज्नु छ।
आजको यो
यसमा एकले अर्कालाई दोष चाहिँ यो पन्छाएर हुँदैन, सबैले मम गर्नुपर्छ र आफ्नो कमजोरीलाई स्वीकार गर्ने आँट गर्नुपर्छ।
सबै तहबाट रचनात्मक सृजनशीलताको समाज रूपान्तरणको निम्ति जरुरी छ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्ना विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.